हाई गाइज, ल मैले चाहिँ होइन दिनकै चाहिँ बनाउँदिनँ होइन भिडियोहरू चाहिँ। मैले चाहिँ अब कुनै दिन यसो फुर्सद निकाल्छु होइन, अनि त्यसपछि अनि भिडियोहरू बनाएर आउँछु होइन। मेरो यसमा देखेँ यो, this is Srijana Pandey and this is Chandler Bing, Matthew Perry, okay. I'm watching, rewatching Friends होइन, यसो रमाइलो हुन्छ नि त। ओके, यो साइडमा राखौँ होइन। लाइक मैले के भन्दै थिएँ, जस मैले दिनकै चाहिँ बनाउँदिनँ होइन, अनि मैले चाहिँ एउटा यसो टाइम निकाल्छु अनि त्यसपछि भिडियो बनाउँछु होइन। अनि मैले चाहिँ जस मेरो पास्टमा कहिले के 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 भएको थियो यस्ता यस्ता कुराहरू सबै सम्झिन्छु होइन। अनि त्यसपछि त्यसको लिस्ट बनाउँछु, मैले बिर्सिन्छु नि त, I'm भुलक्कड। अनि which is good, okay, त्यो लेभलमा चाहिँ होइन, तर which is good, बिर्सिने भनेको राम्रो बानी हो। अनि त्यसपछि अनि मैले आज चाहिँ स्पेसल्ली, ओके, मैले चाहिँ हजुरलाई भन्नुपर्दा चाहिँ लगभग मेरो म स्केड्युल गरेर राखेको छु कि सबै भिडियोहरू बनाउँछु अनि टक्क लाएर अनि सबै उसमा टक्क लाएर जस डेज एउटा स्पेसिफिक मैले अहिले स्याटरडे र सन्डे अपलोड गर्ने गरिरहेको छु। अस्ति नै दिनकै गर्थेँ नि त। अनि त्यसपछि अनि जस छ होइन। अनि यो आज मैले 31 मार्चमा बनाइरहेको छु यो होइन, आजको 31 March 2026को होइन यो बनाइरहेको छु मैले होइन। अनि त्यसपछि अब यो सायद अप्रिलको लास्ट विकमा अपलोड हुन्छ होइन, अप्रिलको लास्ट स्याटरडे ओर सन्डे, ओके होइन, त्यति बेला अपलोड हुन्छ। अनि अब त्यति बेलासम्म के के भइसकेको हुन्छ होइन। अनि आजको म चाहिँ के अपडेट दिन्छु भनेपछि आजको दिनसम्म कति 2-3 दिन जति कति भयो क्या हो होइन, हाम्रो बालेनजी प्रधानमन्त्री हुनुभएको। अनि सबैभन्दा डिफ्रेन्ट कुरा सुदन गुरुङ हाम्रो होम मिनिस्टर हुनुभएको। Oh my God, they are doing really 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 good job होइन। मलाई चाहिँ होइन, मैले सोचेको थिएँ त्यो सुदन गुरुङलाई चाहिँ किन होम मिनिस्टर बनाएको होला भन्ने भएको थियो होइन मलाई। Now I know, now I understand why Sudan Gurung होइन चुज गरेको भनेर होइन। अनि त्यसपछि अनि योभन्दा अगाडि मैले भिडियोहरूमा कति धेरै भनेको थिएँ नि त, पब्लिक बसमा हामीलाई छोरी मान्छेहरूलाई, हामी केटीहरूलाई कति अनसेफ फिल हुन्छ, कस्तो हुन्छ भनेर होइन। I don't know होइन, I'm 100% sure कि मेरो भिडियो चाहिँ उहाँहरूसम्म पुगेको चाहिँ छैन होइन, जुन मेरो पास्टवालाको त्यो भिडियो छ। अनि तर अब धेरै मान्छेहरूले बनाइरहनु भएको छ नि त भिडियोहरू, सायद त्यो भएको भएर के भएर थाहा भएन उहाँहरूसम्म पुग्यो। I know तिनीहरूले उहाँहरूले पनि जस ऊहरू पनि यस्तो यस्तो भइरहेको छ भने maybe from their wife, from their relatives, from their whoever होइन, जस उहाँहरूले चाहिँ बुझ्नुभयो नि त, त्यही भएर ब्लू बसवालाको कुरा आएको छ। Thank you so much होइन। अनि त्यसपछि त्यही हो, यो भनेको आजको दिनको पोलिटिकल ऊ भयो होइन। अनि आज अर्को को थियो, सिडिओ, केसको सिडिओ कि को पनि ऊ गर्नुभएको छ आजको दिनसम्म चाहिँ केपी ओली अनि अर्को त्यो गृहमन्त्री को थियो समथिङ लेखक, अनि खै को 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 चाहिँ I don't give a damn about them, okay. अभी तो देश बनेगा, ओके होइन। अनि अर्को ल त्यो भयो होइन यो पोलिटिकल एस्पेक्टमा होइन। आजको इन्ट्रेस्टिङ कुरा के भएको भन्ने होइन, इन्ट्रेस्टिङ त नभनौँ, बिहान बिहानै गिदी बनाएको होइन। 2-3 दिन जति भयो घाम लागेको छैन होइन। अनि त्यसपछि घाम लागेको थिएन मजाले होइन। अनि घाम लागेन भने हाम्रो घरमा सोलर छ, त्यो चाहिँ सब धेरै मान्छेको घरमा सोलर छ होइन, घरमा सोलर छ अनि त्यो तातो पानी आउँदैन। अनि आज ट्युसडे होइन, ट्युसडे मेरो व्रत, हजुरलाई मैले भनेँ कि भनेन, मैले ट्युसडे व्रत लिन्छु होइन। अनि यो भनेको मैले 2071 or 72 बिर्सेँ होइन, जस त्यसको साउनबाट लिएको, साउनको फर्स्ट ट्युसडेबाट लिएको, त्यसपछि अहिलेसम्म लिइराखेको छु होइन। ओके, अनि त्यसपछि यो कुरा साइडमा म धेरै कुरा भन्न खोज्छु कि होइन, because you are my best friend. अनि त्यसपछि अनि के भयो भन्नुहुन्छ भनेपछि अनि बिहान उठौँ नउठौँ उठौँ नउठौँ, हिजो छिटै सुतेको थिएँ। अनि कति बजेतिर, 12 बजेतिर आँखा 12 कि 2, 2:30 बजीतिर आँखा खुल्यो। अनि त्यसपछि त्यो मोबाइल हेर्नुभन्दा अगाडि भगवान् 4 नबजे हुन्थ्यो, 4 नबज्दै हुन्थ्यो भन्ने हुन्छ नि त, किनभने अझै सुत्न मन लागेको हुन्छ नि त, त्यो भयो होइन। अनि बिचमा नउठिकन अनि सुतेको भनेको 2 दिन मात्रै भएको थियो कि नत्र सधैँ बिचमा बिचमा बिउजिन्थेँ। अनि बिचमा हजुरहरूलाई याद छ कि छैन होइन, सुतेर एकैचोटि बिहान उठ्नेको त्यो अब के भन्छन् मुड अथवा फ्रेस फिल बिचमा उठेपछि हुँदैन क्या। अनि त्यस्तै भइरहेको थियो। अनि 2-3 दिन भएको थियो, म 2-3 दिन भएको थियो राति सुतेर सिधै बिहान उठेको होइन। अनि हिजो चाहिँ फेरि त्यही भयो क्या, त्यसपछि उठेँ अनि त्यसपछि त्यो विस गरिरहेको थिएँ 4 नबज्दै हुन्थ्यो भनेर, 4 धन्न बजेको थियो। अनि फेरि सुतेँ। अनि फेरि 4 बजीतिर बिउजेँ होइन, 3 समथिङ भएको थियो होइन, फेरि बिउजेँ। अनि ह्या अब एकैछिनमा त उठ्नै पर्छ भन्ने भयो। अनि त्यसपछि त्यस्तै सुतेको थिएन। अनि कलेज जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भइरहेको थियो कि होइन। अनि फेरि यो सर चाहिँ लास्टै लास्टै ट्रमाटाइज गरिदिने, लास्टै ट्रमाटाइज, लास्टै। बिहान बिहान उठेर पढ्न गएको हुन्छ नि त मान्छे होइन, पढ्न गएको हुन्छ नि त। First day just sorry, first day चाहिँ म गएको थिइनँ नि त कलेज। यो सेसनको फर्स्ट जुन थियो सेसन त के भने अहिले एउटा मात्रै उ भइरहेको छ, जस्ट यो सेसनको फर्स्ट एउटा मात्रै सब्जेक्ट छ, जस्ट त्यसकोमा फर्स्टमा डेमा चाहिँ म गएको थिइनँ होइन। सेकेन्ड डेबाट जुन कुरा सुनिरहेको छ, जुन कुरा सुनिरहेको छ, त्यही कुरा repeat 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 every day। म अहिलेसम्म जहिले गएको छु नि कलेज हो, त्यति बेलासम्म केही न केही कुरामा त्यो नौटङ्की देखाएको छ, घरि के गरेछ, I'm sorry मैले रेस्पेक्ट दिएको छैन भने, किनभने मेरो गिद्दी भएको छु होइन। अनि यस्तो हुन्छ नि त, अब थाहा छैन, I don't know his age, तर maybe 30, 31, 32, I don't know। तर जस्ट he is like धन्य मनाउनुहोस्, हजुरलाई म पढाइदिन आएको छु होइन, मैले हेर्न भ्याउँदिनँ, मैले यस्तो गर्दिनँ, अनि त्यसपछि यो गर्ने हजुरहरूले हो, अनि त्यसपछि म चाहिँ यहाँ कलेज रिक्वेस्ट गरेर आएको, अनि he is like हामीलाई फ्रीमा पढाइदिएको जस्तो कि होइन। अनि थाहा छ ल, टाइममा आउने कुरा I agree on him होइन, टाइममा आउनुपर्छ, त्यो डिले गर्नु हुँदैन, क्लासदेखि बाहिर निकालिदिनु पर्ने कुरा ठिक हो। अब फर्स्ट जस्ट क्लासमा स्टार्टिङको फर्स्ट अब एक दुईवटा क्लासबाट नै we are very clear नि त होइन, के भन्छन् अरे ऊ गर्नु हुँदैन भन्ने कुरा के। अब जो सर यस्तो स्ट्रिक्ट हुनुहुन्छ, टाइममा आउनुपर्छ भन्ने कुरा भयो नि त होइन। अनि हामीहरू चाहिँ जस्ट चिलमा थियौँ कि होइन, चिलमा त के भन्ने र, अब योभन्दा अगाडिको सेसनको मैले भनेँ कि नै सर आउनुहुन्थ्यो, 7 बजी आउनुहुन्थ्यो, म चाहिँ 6:20 अथवा 15सम्म कलेज पुगिसकेको थिएँ पहिला। अनि त्यसपछि त्यो सर लगातार दुईवटा सेसनमा सँगै पढ्नुभयो। अनि त्यो सरले गर्दाखेरि चाहिँ अनि जति छिटो गयो नि सर आउने 7 बजे, 7:15मा स्टार्ट हुने, अनि त्यस्तै यस्तै गर्ने भएको भएर जस बानी चाहिँ ऊ भयो क्या। त्यो बानी बिग्रिनलाई त टाइम लाग्दैन नि त, सुधार्नलाई टाइम लाग्छ। You guys know that very well होइन त। अनि त्यसपछि जस त्यो भएको थियो, अनि त्यो सरले गर्दाखेरि चाहिँ अनि बानी बिग्रिरहेको थियो। अनि फेरि अनि अब अहिले चाहिँ अब यो सर फेरि स्ट्रिक्ट हुनुहुन्छ नि त, फेरि उ गर्नु पऱ्यो, रस रस रसमा गर्नु पऱ्यो नि त होइन। अनि जस गइरहेको हुन्छौँ होइन, त्यही भयो होइन। तर फर्स्ट सेकेन्ड डे भनौँ न, सेकेन्ड डे चाहिँ 4 मिनट लेट थियो कि बिचरा सरहरूले अटेन्डेन्स गर्नको लागि पनि टाइम भनेको 6:40सम्म चाहिँ अटेन्डेन्स गर्न पाइन्छ भन्नुभएको छ होइन। जस्तो हाम्रो रुल्स अनुसार 6:40मा लिन आउनुहुन्छ अनि अटेन्डेन्स सिट लैजानुहुन्छ क्या होइन। ऊ 34मा आएको थियो क्या होइन। अनि त्यसपछि निकालिदिरहेको क्या सरले होइन। ल ठिक छ, त्यो ठिक छ, टाइममा आउनुपर्छ भन्ने कुरा त्यो ठिक हो होइन, म मानेँ होइन। तर होइन अनि अब जहिले त्यही कुरा गरेछ होइन, अनि मेरोमा त छिटो आउनुपर्छ यहाँ यहाँवाला टाइपको भयो। ल ठिक छ। अनि त्यसपछि पढाउने बेलामा पनि म स्लाइड बनाउँदिनँ, अनि त्यसपछि म यसरी नै पढाउने हो, अनि किनभने मलाई फुर्सद छैन, मलाई पढाउन यस्तो उ गर्नु पनि छैन। अब मैले हजुरको सिलेबस पनि हेरेँ होइन, सिलेबस हेर्ने टाइम पनि छैन मेरो। अनि त्यसपछि अब यो हजुरलाई यसरी कसैले पनि गराउँदैन। अनि ऊ आफूलाई मात्रै जाने होइन, उसले मात्रै जानेको छ, उसले भन्दा बेसी यो आइओटी अरू कोही दुनियाँ संसारले जानेको छैन। अनि त्यसपछि अनि के अरे जस अब अनि उसले आज चाहिँ के अर्को के एउटा ऊ भन्यो भने चाहिँ कति दुईवटा क्लास पढेर कि 4 घन्टाको क्लास पढेर अनि एउटा केटीले चाहिँ अनि पढाउन आइओटीको त्यो टिचर भएर गयो अरे होइन, स्कुलको बच्चा बच्चीहरूलाई पढाउनलाई होइन गयो अरे होइन। अनि त्यसपछि अनि त्यो भनेको चाहिँ सबभन्दा खतम काम हो, त्यो मान्छे त्यसले चाहिँ बच्चा बच्चीको फ्युचर चाहिँ डिस्ट्रोय हान्ने भयो अरे। What the fuck is that के त्यो भन्ने हो? यस्तो हुन्छ नि त लिटरली होइन। मलाई सुरु सुरुमा चाहिँ यो अटेन्डेन्सवालाको अनि यो सर किचकिच बाहेकको चाहिँ अरू रमाइलो लागिरहेको थियो कि मलाई आइओटीमा, किनभने चाहिँ ओहो हाल्यो यसो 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 गर्ने। हाम्रो कलेजमा चाहिँ मेरो यो ब्याचलर पढेको कलेजमा चाहिँ सरले केही नै गराउँथेन भने नि भयो होइन, त्यो पढाए पढा थ्योरी पढाए पढाए थ्योरी पढेर हुन्न नि त होइन, ल्याब गऱ्यो भने पो अलिकति वा यसो हुन्छ नि, भिजुअलाइज गऱ्यो भने पनि त we can connect नि त होइन। अनि त्यसपछि जस अनि त्यो भएर रमाइलो लागिरहेको थियो होइन मलाई। अनि त्यसपछि चाहिँ अनि तर सरले किचकिच गरे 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 त्यो गरेर हुन्छ। अब त्यो बच्चामा त्यो यदि त्यो 3-4 घन्टाको क्लास लिएर जो केटीले उहाँ जस उहाँले जो केटीले पढाउन गएको थिए भनौँ न, जो केटी पढाउन जानुभएको थियो होइन, त्यो केटीले यो सरको भन्दा त राम्रो एटिट्युड छ होला नि त। अनि उसले चाहिँ यस्तो वेमा बच्चा बच्चीहरूलाई चाहिँ मोटिभेट गर्न सक्यो। थोरै नै तिनीहरूको सानो बच्चा बच्चीमा चाहिँ करियर चुज गर्ने भन्ने त हुँदैन नि त, जस्ट एटलिस्ट इन्ट्रेस्ट जगाइदिनेवाला टाइपकोसम्म त उसले गरिदियो भने त त्यो राम्रो कुरा हो नि त। आफूलाई हिरो सोच्नु पर्दैन क्या, यो इडियट पढाउनु साउने तमिज छैन, पढाउन आफूले ल जान्नुभयो होला, हामीलाई भन्दा धेरै नलेज छ होला हजुरलाई, तर तरिका हुन्छ नि त मान्छेलाई। अनि आज के भएको भन्नुहुन्छ भने आज सबभन्दा मेरो ब्रेकिङ पोइन्ट भनेको आज हो होइन। अनि सर चाहिँ आउनु भएको थियो अरे होइन, अब I don't know होइन, हुनसक्छ, हामीले देखेनौँ के अरे, तर जस अनि I'm not a lab boy अरे, त्यो माथि गएर चाहिँ अनि ऊ गरेर अरे के अरे ल्याब अब मिलेन अरे, ब्याचलर्सको स्टुडेन्टहरू पढिरहेको जस ल्याब गरिरहेको थियो अरे। अनि हामी मास्टर्सको लागि अब एउटै ल्याब हो नि त, नहुने भयो। अनि तिमीहरूको लागि चाहिँ मैले जस ल्याबको इन्स्ट्रुमेन्टहरू त्यो वायर र अनि त्यसपछि अर्को त्यो ऊ थियो कि वाइफाईवाला के थियो त्यसको नामै बिर्सेँ मैले, जस एउटा भनौँ न चिप भनौँ के थियो बिर्सेँ, त्यो लिएर आउन गएको थिएँ। अनि त्यसपछि भन्ने कुरा भयो होइन। अनि त्यसपछि अनि ऊ आएको थियो। अनि हामी त्योभन्दा अगाडि सर यत्रो बेर बेर भइसक्यो, हामी मजाक गरेर थियौँ नि त। बिहान बिहान कोही पनि सिरियस मुडमा एहो ए झगडा गर्ने मुडमा आउँदैन, एक्सेप्ट त्यो सर है होइन, एक्सेप्ट एवाला होइन ईवाला होइन, त्यो सर होइन। अनि उसलाई चाहिँ के भन्नै नआउने, उसको त हुन्छ नि यहीँ माथा यहीँ बसिरहेको जस्तो पागल जस्तो क्या रिस उठ्ने। अनि ऊ एउटा उसले चाहिँ यत्तिकै मजा, ऊ पनि निस्केको थियो नि त फर्स्ट क्लासमा, फर्स्ट सेकेन्ड क्लासमा म गएको दिनको सेकेन्ड क्लासमा ऊ पनि निस्केको थियो नि त, ढिलो आएको भएर 4 मिनट। अनि त्यसपछि अनि सर चाहिँ कति भन्छ 14:30 भन्छ 40तिर आएको थियो क्या सायद, 40, 41 यस्तो कति भएको थियो कि बिर्सेँ मैले होइन। अनि सर ढिलो आएको थियो नि त, मलाई रेस्पेक्ट दिन नि मन छैन, किनभने आजको एटिट्युडले मेरो आजको दिनमा त्यो बिहानको यति ठिस भयो कि ऊ चाहिँ कुरै छोडिदिनु कि होइन। अनि त्यसपछि अनि उसले चाहिँ मजाकमा को नाम चाहिँ नलेखौँ होइन, पछि फेरि त्यो सरले नमानौँ सपोज गरे केही गरे झुकेर हेऱ्यो भने फेरि हुन्छ जे होस्। अनि मेरो छेउमा एउटा साथी छ होइन, एक्सवाइजी नाम कसैको पनि लिँदिनँ म होइन। अनि उसलाई चाहिँ ऊ चाहिँ एउटा अर्को उतापट्टि बेन्चको उसले चाहिँ साथीले चाहिँ के भन्नु भने चाहिँ सरलाई निकालिदिनुपर्छ भनेर भन्नु होइन। अब उसले मजाकमा भनेको थियो नि त होइन, त्योभन्दा अगाडि मैले पनि भनेको सर नआउँदै मैले भनेको थिएँ होइन, सर नै ढिलो आउनुभयो, सरको पैसा काटिदिनुपर्छ वाला टाइपको म हाँसेर भनिरहेको थिएँ। त्यो बिचरा हाम्रो त्यो दाइले जुन उ गर्न आउनुहुन्छ उहाँ दाइलाई भनेको थिएँ होइन। अनि अर्कोले पनि आज वाइफाई चले होइन, यसो थोरै न हुन्छ ए वाला टाइपको, हामी त्यत्तिकै ल्याङ ल्याङ रमाइलो खालको गरिरहेको थियौँ। त्यो दाइ पनि हाँसेर रियाक्ट गर्नुभएको थियो नि त होइन। योभन्दा अगाडिको सरहरूलाई पनि हामीले यत्तिकै मजा गरेर आउँथ्यौँ। अभियसली मजाको बेला बेलामा त हुन्छ मुड, बिहान बिहान उठेर आएको हुन्छ ए गरेर बस्यो भने झन् निन्द्रा लाग्छ नि त होइन। अनि लिटरली हामीले त्यो जसले भनेको थियो त्यो उसले पनि त्यो पुरा सिरियसली भनेको थिएन कि, सबै हाँसो मजाको इन्भाइरोमेन्ट थियो क्या त्यहाँ होइन। अनि त्यसले चाहिँ सरलाई निकालिदिनुपर्छ भनेर भन्यो। अनि त्यसपछि अनि मेरो छेउको चाहिँ नि हाँसेर गरेर मतिर फर्केर हाँस्यो क्या, अनि मलाई नि हाँसो लाग्यो कि होइन। अनि ऊ त सिधै अब उता मतिर फर्केर हाँसेको थियो नि त। अनि त्यसपछि उसले भनेको भन्ने भएछ उसलाई होइन। अनि के बोला भाइ अरे होइन, के अरे के अरे, तिमीहरूलाई मैले यहाँ पढाउन आएको छु भनेर ठुलो सोच, मलाई यहाँबाट रिक्वेस्ट गरेको भएर आएको हो, म मेरो के उ गर्न नपाएर आएको होइन अरे। अनि के अरे, अलिकति खै के भयो भने मलाई केही डर छैन, म त वेस्ट, सरी, जस बाहिर जस अर्को त्यो युनिभर्सिटीलाई मैले मेल लेखिदिन्छु अरे। अनि तिमीहरूले त्यो यता कुरा गरेर विशेषमा यसो हुन्छ नि, अटेन्डेन्समा चाहिँ मार्क्स उ गर्न सक्छौ अरे, त्यो पनि मैले मान्नेवाला छैन अरे, सबै गरिदिन्छु अरे। अनि त्यसपछि अनि क्वेसन सोधे, फेरि सबैलाई उ गरेर क्वेसन सोधे होइन। अनि त्यसपछि तिमीहरूलाई पनि आउँदैन अरे होइन। अनि त्यसपछि अनि पढाएको होइन मैले अरे होइन। अनि त्यसपछि अब निहुँ खोज्न पऱ्यो नि त ब्रोलाई होइन। अनि त्यसपछि अनि अटेन्डेन्स फेरि हेऱ्यो, अनि यो मान्छे आएकै छैन, अब यसलाई एउटै अटेन्डेन्सको कुरा त बाफरे त्यो उहिलेबाट सुनिरहेको छ नि त। अनि मेन कुरा पढाउन आएको मान्छे हामीले पैसा तिरिसकेको छौँ, उसले पैसा नलिकन त काममा त्यो पढाउन आएको होइन होला नि त, पैसा लिएरै हजुर पढाउन आउनुभएको होला नि त। त्यही भएर प्लिज हामीहरूलाई पनि त्यही लेभलको चाहिँ दिनु पऱ्यो होइन। अनि मान्छेको मेन्टल टर्चर गरेर गर्ने होइन, बिहान बिहान उठेर हामी पढ्न गएको हुन्छ नि, त्यो जतिले गरे पनि तिम्रो खै के खान्छौ कुनि, राति पनि के खाएर सुत्छौ, बिहान पनि के खाएर उठ्छौ थाहा भएन, दिनकै त्यो ए होला त्यो झगडा गर्ने मुडमा हामीहरू हुँदैनौँ होइन। हामीहरू आफूलाई मोटिभेटेड भएर बसिरहेको हुन्छौँ हामीहरूलाई। अनि आएर गिद्दी बनाएर आफ्नो मुड जस्तो त्यो टट्टी हुन्छ, छेरेको वाला टाइपको हुन्छ, त्यसरी नै हाम्रो दिमागमा चाहिँ नपारिदिनु होला प्लिज होइन। टिचरहरूलाई पनि म अहिलेसम्मको टिचरहरू चाहिँ त्यस्तो कुनै नै हुनुहुन्थेन। जस एउटा सर हुनुहुन्थ्यो, उहाँले पनि स्ट्रिक्ट गर्नुहुन्थ्यो होइन, त्यो टाइमको पनि गर्नुहुन्थ्यो। जस उहाँले चाहिँ मोबाइल छुन पनि दिनुहुन्थेन, उहाँलाई यसो हेरेर टोलायो भने पनि थाहा पाउनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो होइन। तर कहिले पनि यो हुन्छ नि, हँसाउनुहुन्थ्यो नि त क्लासमा होइन। मान्छे चाहिँ इन्टरेक्टिभ त्यसरी गरेर गर्नुपर्छ। जति बेला पनि तिमीहरूलाई मैले पढाइदिएर धन्य सोच, तिमीहरूलाई मैले पढाइदिएर धन्य सोच, मलाई ढोक गर, मलाई दर्शन जिजी हजुरी गर जस्तो टाइपको व्यवहार त कसैले पनि देखाउनु भएको थिएन। रिस उठ्ने हो। त्यही भएर प्लिज टिचरहरूलाई पनि मैले के भन्छु भने चाहिँ प्लिज होइन, त्यो अलिकति इन्भाइरोमेन्ट पनि अलिकति उवाला टाइपको क्या, पढ्न लायकको इन्भाइरोमेन्ट बनाइदिउँ होइन। होइन पढाउनु भएको ल्याब राम्रोसँग गराउनु भएको छ उहाँले, उयो गरेर राम्रो गर्नु, म त्यो भनेको होइन, तर एटलिस्ट होइन, एटलिस्ट आफ्नो कामको अलिकति पनि रेस्पेक्ट दिउँ होइन। म यत्तिकै पढाइदिन आएको, रिक्वेस्ट गरेर पढाउन आएको भनेर पैसा दिएको जति छ त्यो मन परेर त आएको होला नि त होइन, त्यत्तिकै त आएको होइन होला। त्यही भएर मलाई अति रिस उठेको भएर भनेको, सरी कसैलाई चित्त दुख्ला के होला, हजुरको आफ्नो आफ्नो ओपिनियन होला, त्यो सही हो। तर जस बिहान उठेर गइसकेपछि हजुरले त्यो क्लासमा हुनुहुन्थ्यो भने हजुरहरूको पनि सड्किन्थ्यो नै होइन। अनि जो मेरो साथीहरू छ नि, इफ उनीहरूले सुन्यो भने चाहिँ उनीहरूले चाहिँ सायद के अरे मेरो कुरा बुझ्छन् होला होइन, बुझेन भने पुडुङ्ग पिटिदिन्छु तिमीलाई फेरि भनेर त्यही हो। अनि त्यो जस कलेजमा त्यो भयो। अनि 8 बजे नै निस्केर गएछु, 8 धेरैमा भए 8 10 10 15 नि भएको थिएन, 10 11 भएको थियो। अनि म 14 15 15 16तिर म तल गएको थिएँ। अनि जस 15 16 पनि होइन, 20तिर म तल झरेको थिएँ। अनि त्यसपछि अफिस पुगेँ मैले कति 8:32मा मेरो क्लक इन गरेको थिएँ। भनेपछि जस हामी त्यहाँबाट 10 मिनट पनि लाग्दैन कि अफिस पुग्न। अनि जस त्यो भयो। अनि पछि चाहिँ अफिसमा जस अलिअलि रमाइलो भयो। अनि त्यसपछि आज चाहिँ एउटा मेरो साथी अफिसमा मेरो जस मिल्ने साथी भनौँ न, कुरा सेयर गर्ने, मलाई कसैबाट केही ए टाइपको भयो भने अनि जस मैले उहाँलाई कुरा सेयर गर्थेँ। उहाँको आज लास्ट डे थियो। अनि अफिसमा म जान पाइनँ किनभने आज मेरो व्रत पनि थियो। अनि त्यसपछि घरमा काम पनि थियो मेरो होइन। अनि त्यसपछि त्यही भएर जान पाइनँ होइन। सरी if हजुरसम्म यो पुग्यो भने होइन। अनि त्यसपछि सरी। अनि अरू भनेको यस्तै हो, स्टे पोजिटिभ, ओके। अनि त्यसपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि साइनिङ अफ सृजना पाण्डे एकेए क्रिस्टिना पाण्डे।